नमस्कार साथीहरू, आज फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज हामीले हजुरहरूले जुन स्क्रिनमा देखिराख्नु भएको छ यस्तै स्टाइलमा अक्षरहरू कसरी लेख्न सक्छौँ भन्ने कुरा आज हामीले सिक्नेछौँ। त्यसका लागि हामीले एडोब फोटोसप 7.0 खोलौँ र खोलिसकेपछि किबोर्डबाट कन्ट्रोल एन गरी नयाँ पेज ल्याउँ। नयाँ पेज लिइसकेपछि हामीले यसमा कुनै एउटा कलर राखौँ। त्यसका लागि मैले यस ग्रेडियन्ट टुलमा गएर यसमा कलर व्हाइट सेतो कलर बनाएर मैले यसमा राखेँ। तपाईहरुलाई जस्तो मनपर्छ त्यस्तै राख्नु होला। टेक्स्ट टुलमा गएर अक्षर लेखौँ। मैले चाहिँ B dash T E C H BTech लेखेँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लेख्न सक्नुहुन्छ र यसको साइज तपाईहरुले आवश्यकता अनुसार मिलाउन सक्नुहुन्छ। मैले अलि यसलाई ठुलो बनाएँ र यसलाई मैले सेन्टरमा हुने गरेर राख्छु। यति भइसकेपछि जुन हाम्रो बीटेक जुन लेखेको अक्षर छ यसका लागि मैले कन्ट्रोल जे गरी लेयर डुप्लिकेट गर्छु र जुन हाम्रो लेयर छ अब यसमा इफेक्टहरू दिनका लागि यसमा राइट क्लिक गरी ब्लेन्डिङ अप्सनमा जाउँ। ब्लेन्डिङ अप्सनमा क्लिक गरिसकेपछि हाम्रो यो ग्रेडियन्ट ओभरले भन्ने छ। ग्रेडियन्ट ओभरलेमा गइसकेपछि जुन हाम्रो ग्रेडियन्ट कलर छ ब्ल्याक एन्ड व्हाइट, यसमा क्लिक गरौँ र यसमा कलर ब्ल्याक एन्ड व्हाइट छ, यसलाई चेन्ज गर्नको लागि यसमा डबल क्लिक गरौँ। गरिसकेपछि हामीले अरू केही गर्नुपर्ने, यो आरजिबी भ्यालु मात्रै चेन्ज गर्दा हुन्छ। यस आरमा चाहिँ हामीले 146 र जीमा 238 र बीमा 173 यति भ्यालु राख्नु होला। तपाईहरुले कपीमा पनि टिप्न सक्नुहुन्छ, नोट गर्न सक्नुहुन्छ। त्यस्तै व्हाइट कलरमा चाहिँ हामीले यसमा पनि हामी डबल क्लिक गरौँ र यसमा पनि आर को भ्यालु हामीले 193, बी को भ्यालु 172 र हाम्रो बी को भ्यालु चाहिँ 8181 राखौँ र ओके गरौँ। र यो स्टाइल हामीलाई चाहिन सक्छ, त्यसैले यसको नेम चाहिँ हामीले गोल्डन स्टाइलमा दिन लागेकोले यसको नाम गोल्ड राखौँ र यसलाई न्यू गरौँ र ओके गरौँ। यति भइसकेपछि हाम्रो जुन स्टाइल छ त्यसमा लिनियर छ, लिनियरमा चाहिँ रिफ्लेक्टेड राख्नु होला र ग्रेडियन्ट ओभरलेको लागि भइसकेको छ। अब हामी बेभेल एन्ड इम्बोसमा जाउँ र बेभेल एन्ड इम्बोसमा गइसकेपछि टेक्निकमा चाहिँ स्मुथ भन्ने छ, यसमा चाहिँ चिसेल हार्ड राखौँ र डेप्थमा चाहिँ तपाईहरुले साइज मिलाउन सक्नुहुन्छ आवश्यकता अनुसार। अक्षरमा हेर्नु होला, यसमा मैले 121 राखेँ र साइज तपाईहरुले मिलाउन सक्नुहुन्छ। साइज पनि आवश्यकता अनुसार तपाईहरुले सिलेक्ट गरेर मिलाउन सक्नुहुन्छ। मैले 51 राखेँ र जुन हाम्रो ग्लोस कन्टावर छ यसमा चाहिँ क्लिक गरेर हजुरहरूले यसमा राख्नु होला एम सेप जस्तोमा। र यो भइसकेपछि एन्टीलाई पनि क्लिक गरेर अन गर्नु होला। यो बेभेल एन्ड इम्बोस भइसकेपछि यसको जुन कन्टावर छ यसमा क्लिक गर्नु होला। बेभेल एन्ड इम्बोस पछि हामी इनर ग्लोमा जाउँ र इनर ग्लोमा गइसकेपछि यसमा पनि हाम्रो जुन यो कलर छ यसमा कलरमा क्लिक गरेर हामीले यो आरजिबी भ्यालुमा चाहिँ आरमा चाहिँ 232 र जीमा 128 र त्यसै गरी बीमा 31 राख्नु होला र यसलाई ओके गरिदिनुहोस् र साइज तपाईहरुले आवश्यक अनुसार मिलाउन सक्नुहुन्छ। यसमा पनि मैले यतिको साइज मिलाएँ र यसलाई पनि हामीले ओके गरौँ। यति भइसकेपछि हाम्रो जुन सुरुको लेयर यसमा जाउँ र यसमा पनि राइट क्लिक गरौँ र ब्लेन्डिङ अप्सनमा जाउँ। ब्लेन्डिङ अप्सनमा गइसकेपछि हामीले सुरुमा हामी स्ट्रोकमा जाउँ। स्ट्रोकमा गइसकेपछि हाम्रो फिल टाइपमा चाहिँ कलर छ, यसमा चाहिँ ग्रेडियन्ट गर्नु होला र ग्रेडियन्ट कलरमा क्लिक गरेर जुन हामीले सुरुमा बनाएका थियौँ यो गोल्ड हामीले बनाएको स्टाइल छ यसलाई ओके गर्नु होला। र गरिसकेपछि हाम्रो जुन स्टाइल छ लिनियरमा छ यसलाई चाहिँ हामीले यसमा पनि रिफ्लेक्टेड गर्नुपर्ने हुन्छ र साइज तपाईहरुले मिलाउन सक्नुहुन्छ। यसको साइज यताबाट कति राख्नुहुन्छ, मैले 6 राखिदिएँ। त्यसपछि हामी आउटर ग्लोमा जाउँ। आउटर ग्लोमा गइसकेपछि जुन ओपेसिटी छ ओपेसिटीलाई हामीले घटाएर 49 राखिदिएँ मैले र यसको जुन साइज छ साइज पनि आवश्यक अनुसार मिलाउनु होला। तपाईँ देख्न सक्नुहुन्छ।
यसलाई मैले 59 राखेँ। यति गरिसकेपछि यसलाई ओके गरौँ। हाम्रो लगभग इफेक्टहरू हामीले दिइसकेका छौँ। अब यसमा चाहिँ केही हाम्रो जुन सुन चाहिँ हाम्रो चम्किन्छ त्यस्तै चम्किने बनाउनको लागि चाहिँ हामीले त्यसको लागि एउटा नयाँ लेयर लिइसकेपछि ब्रसमा जाउँ र यसबाट हामीले क्रस ह्याच 4 भन्ने स्टाइल सिलेक्ट गर्नुपर्ने हुन्छ। यसका लागि हामीले यसरी सर्च गरौँ। जस्तै मैले यहाँ क्रस ह्याच 1, क्रस ह्याच 2, 3, 4 भेटिसकेको छु। यदि कुनै बेला चाहिँ तपाईहरुले यसमा चाहिँ क्रस ह्याच 4 यो स्टाइल भेट्नु भएन भने चाहिँ तपाईहरुले यसमा क्लिक गर्नुहोला। यस एरोमा क्लिक गरेर तपाईहरु कुनै बेला चाहिँ स्ट्रोक थम्बनेल यस्तोमा आयो भने तपाईहरुको त्यो ठ्याक्कै इफेक्ट नचिनिन सक्छ। त्यसकारण चाहिँ हामीले यसमा क्लिक गरेर लार्ज लिस्ट बनाउनु पर्ने हुन्छ र क्रस ह्याच 4 अथवा कुनै पनि स्टाइलहरू भेट्नु भएन भने हजुरहरूले एसर्ट ब्रसेस गरेर यसमा एपेन्ड गर्नुभएको खण्डमा भेटिनेछ। ल मैले क्रस ह्याच 4 गरेँ र यसमा इफेक्ट दिनुको लागि यसरी क्लिक गर्नु भने यस्तो इफेक्ट आउनेछ। त्यसको लागि चाहिँ कुन कलर ल्याउने भन्नको लागि चाहिँ अल्ट क्लिक गर्नुहोस् र यसमा कुन कुन कलर ल्याउन चाहनुहुन्छ त्यस कलरमा क्लिक गर्नुहोस् र तपाईहरुले चाहिँ कहाँ कहाँ चाहिँ चम्किने खालको स्टाइल बनाउन चाहनुहुन्छ त्यसमा यसरी क्लिक गर्नुहोला। यसमा लगेर माउस क्लिक गर्नुहोला। यसरी बनाउन सक्नुहुन्छ। जस्तै मैले यसमा राखिदिएँ, यसमा राखिदिएँ। यसरी तपाईहरुले मिलाउन सक्नुहुन्छ। कुन कुनमा चाहिँ तपाईहरुले यसरी तल्केको स्टाइल दिन चाहनुहुन्छ दिन सक्नुहुन्छ। यसरी तपाईहरु आवश्यकता अनुसार दिनुहोला। यसरी दिनुहोस्, यसरी दिन सक्नुहुन्छ। यसरी तपाईहरुले आवश्यक स्टाइलहरू दिएर यसरी चाहिँ हामीले गोल्ड इफेक्ट यसरी दिन सक्छौँ। हस् त आजलाई यति नै। अझै तपाईहरुले यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र साथै यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस् त धन्यवाद।